गाइजहरू welcome to my new vlog. गाइजहरू यो चाहिँ बाहिर चाहिँ पानी परिरहेको छ अहिले चाहिँ गाइज होइन, राति भइसक्यो, रातिको गाइजहरू 11 भइसक्यो होला होइन। म चाहिँ यहाँ किन आएँ भन्दाखेरि एउटा गाई चाहिँ ब्याउने छ गाइज होइन, एउटा गाई चाहिँ ब्याउने छैन। त्यो उताको गाई चाहिँ गाई अब एक महिना जति होला ब्याउनलाई। म चाहिँ गाई घाँस हाल्न आएको, तर पानी पऱ्यो गाई चाहिँ होइन, गाईलाई घाँस हाल्न आएको पानी पऱ्यो। त्यो भएर हेर्नु त, यो चाहिँ बोराको ओढ्ने कुरो बनाएको मैले। ल गाइजहरू तपाईँलाई चाहिँ बोराको ओढ्ने कुरो बनाउन आउँछ आउँदैन होइन, कमेन्ट हान्नु गाइजहरू। अब म चाहिँ गाईलाई घाँस हाल्न पऱ्यो है। बाहिर चाहिँ पानी परेको क्या है, म तपाईँलाई देखाउँछु होइन। अब मोरिलानो जिन्दगी गाई छैन के छ र है, अब यसो देखाइदिन्छु कि हाम्रो घर हेर्नु न होइन, पानी पर्दा कस्तो हुँदो रहेछ होइन। हेर्नु त यहाँ पानी चुहे, इस माथिबाट पानी चुहे गाइजहरू। अब म घाँस हाल्छु है त, बाहिर हेर्नु है त, बाहिर हेरौँ है त। ल हेर्नुहोस् त बाहिर, इस पानी पऱ्यो हेर्नु त हो। अनि यहाँ तिरपालले छोपे घाँस चाहिँ तिरपालले छोपे गाइजहरू होइन। म घाँस हाल्छु, रुझाउँछ कि मलाई, त्यही भएर मैले बोराको ओढ्ने कुरो बनाएको गाई चाहिँ होइन। गाईभित्र हेरिरह मलाई हेर्नु त। अब घाँस नहालिकन गयो भने रिसाउँछ कि फेरि भोलि बिहान दुध दिँदैन, फेरि भोलि बिहान दुध दिने बेला मलाई लात हान्छ फेरि लात। कि पछि गाइजहरू। गाइजहरू अनि तपाईँहरूलाई अर्को कुरो थाहा छ होला हेर्नु, ए मैले चाहिँ एक भारी घाँस हालिदिइसकेँ। ए ब्याउने गाईले चाहिँ अलिक भेटेको छैन, यो ब्याउने गाई चाहिँ ढड्डा घाँस हाल्दैछु। अब अर्को मुठा ल्याएर हालिदिन्छु गाई चाहिँ न। हेर्नु त एउटै मुठा यत्रो ठुलो हेर्नु त, बाब्रे गाई चाहिँ न, यस्तो टाढाबाट बोकेको घाँस है, बल्ल बल्ल 6-7 मुठा हालेर गाई चाहिँ उठेको त है, म त उठ्नै सकिनँ। यस्तो गरेर घाँस ल्याएर मैले हालिदिएको छु होइन। अब अर्को मुठा ल्याएर हालिदिन्छु गाई चाहिँ। गाइजहरू घाँस हाल्नुभन्दा अगाडि चाहिँ यस्तो गर्नुपर्छ अरे कि गर्नुपर्छ अरे गाइजहरू। ल हेर्नुहोस् त, हालिदिइसकेँ, एक एक मुठा हाल्दैछु होइन। यति भनेपछि त यिनीहरूलाई त गाइजहरू जति बने पनि पुग्छ, 2 दिनलाई पुग्छ। मैले चाहिँ भर्खर भात खाएर आएको अनि घाँस उचाल्दाखेरि धन्दै भात निक्लेन गाइजहरू। अब चाहिँ सुत्न जान्छु म होइन है त। किप वाचिङ गाइजहरू। अब मेरो चाहिँ जाँच छ गाइज एक महिनापछि है। के भन्ने अब जिन्दगी यस्तै रहेछ, म जिन्दगी गाइज है। दिनमा चाहिँ म एक दिनमा 2 घन्टाभन्दा पढ्दिनँ कि दिनभरि, कि धेरैमा पढ्यो 2 घन्टा पढ्छु होला गाइज मेरो गाइजहरू। यस्तो जिन्दगी छ मेरो। किप वाचिङ गाइज। अब भोलि नै उठेर भ्लग हान्छु म है त। गाइजहरू गुड मर्निङ गाइजहरू न। म चाहिँ भर्खर दुध पुऱ्याएर आएको, भाँडा चाहिँ ठुलो होइन, 10 लिटरको, तर 10 लिटर जाँदैन, जम्मा 3 लिटर जान्छ गाइज होइन। अब थोरै दिन्छ कि बिहान त झन्, किनभने म बेलुका ढिलो दुन्छु गाइज होइन। त्यही भएर 3 लिटर 4 लिटर मात्रै दिएको थियो, 1 लिटर घरमा, 3 लिटर पुऱ्याएर गाइज होइन। अहिले चाहिँ पानी आइरह, पानी परिरहेको उता गाइज होइन। अब पानी भरिरहेको छु, अब चिया सिया खाने, पानी भरि भ्याएर यसो मोबाइलमा यसो एउटा दुइटा गेम हान्नु पऱ्यो होइन। म चाहिँ फुटबल हान्छु गाइज है, तपाईँ हेरिरहनु गाइज है त। गाइजहरू हिजो मैले गाईलाई हालिदिएको घाँस हेर्नु त, दुइटा मिलेर होइन सब डाँठै डाँठ बनाइदिएछ। अनि बाहिर पनि झारेर रहेछ अलिअलि। अब यो गाई चाहिँ यो डाँठ भएकोलाई चाहिँ के गर्नु थाहा छ, यो डाँठ भएको चाहिँ अब फेरि उम्रिन्छ, यसलाई चाहिँ अब बारीको डिलडिलमा होइन जहाँनिर ढड्डा उम्रेको छैन, खाली ठाउँ छ होइन, त्यहाँ लगेर फेरि सारिदिन पर्छ भनेर सोचेर राख्ने मात्र हो फेरि होइन। कहिले गर्ने चाहिँ कहिले थाहा छैन। अरू पनि छ गाई होइन, अरू पनि सार्नुपर्ने। कि पछि गाई अहिले सब सोरसार बनाएर हालिदिन्छु। अनि सबभन्दा झ्याउ लाग्दो कुरो चाहिँ गाई होइन, अब डोकोमा पराल ल्याएर हाल्ने छ, पराल चाहिँ ऊ तल छ होइन, ल्याउनु पऱ्यो होइन। घाँस काट्न त पराल ल्याएर हाल्नु सजिलो हो नि त होइन। के पछि गाई चाहिँ